नेपालको राजाले नेपाल बनाएको कारणले तपाईँ हामी नेपाली भएको छौँ। यो देशको नेता, प्रधानमन्त्री, जनताको काम गर्ने भन्दा बरु बालेन शाह देखिया छन्। उहाँले जति काम यो देशको प्रधानमन्त्रीले गरेको छ, यो देशको चाहिँ राष्ट्रपतिले गरेको छ, नयाँ पुस्ताको रूपमा यो देशको प्रधानमन्त्री भने त बालेन शाह हो। राजा नहुँदा त चाहिँ यो माउरीको चाहिँ रानो चाहिँ निस्केपछि जुन माउरीहरू छरपष्ट भएर चाहिँ जहाँ जहाँ पनि गएर ठोकेर मर्छन्, त्यही अवस्थामा नेपाल अहिले पुगेको छ त।
सडकमा
यो राजा भने चाहिँ हामीलाई खाँचो भयो क्या। ज्ञानेन्द्र सरकारलाई शिरपेचको खाँचो छैन, उहाँलाई शिरपेच चाहिँ लाउनु मन थियो भने त्यही बेला छोड्दैन थिए। दशकौँदेखि गणतान्त्रिक व्यवस्था खारेज गरौँ, गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता यो देश र जनताको लागि धोका हो भन्दै हामीले जनतालाई जगाउने कार्यक्रमहरू गर्दै रहेछौँ। र अब भोलिको लागि चाहिँ हामीले चाहिँ गणतन्त्र दिवस त नेताहरूको लागि मात्रै होला, यो राज्य सत्ताको लागि मात्रै होला। गणतन्त्र दिवसको दिन चाहिँ हामीले चाहिँ गणतान्त्रिक व्यवस्था खारेज गरौँ, श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण गरौँ भन्ने चाहिँ मूल नाराका साथ भोलि हामी रत्नपार्कमा चाहिँ दिनको 1 बजे भेला भएर त्यहाँबाट नारायणीसम्म गएर चाहिँ एउटा चाहिँ सभामा परिणत हुने कार्यक्रम छ, गणतन्त्रको विरोध सभा छ। अब यो गणतान्त्रिक व्यवस्था त जनतालाई स्वीकार्य भएकै छैन, किन भन्दाखेरि चाहिँ नेताहरूले चाहिँ देश लुटेर खतम बनाए। गणतान्त्रिक व्यवस्था विरुद्ध जनता आफै लागिरहेछन्।
यो 250 वर्ष राजाले शासन गरे र राजाले केही पनि गर्न सकेन, जनतालाई चाहिँ केही दिन सकेन भनेर 62-63मा लाखौँ जनताहरू सडकमा आएर राजालाई चाहिँ राजगद्दीबाट चाहिँ नागार्जुनमा पुर्याए। तपाईँहरू चाहिँ एउटा युवा होइन, व्यवस्था विरुद्धमा लागिराख्नु भएको छ, गणतन्त्रको विरुद्धमा लागिराख्नु भएको छ। खासै यसको राज चाहिँ के, यसको मतलब चाहिँ के हो भनिदिनुहोस् त। राजाले चाहिँ के गर्छन् त अब?
अब नेपालको राजाले नेपाल बनाएको कारणले तपाईँ हामी नेपाली भएको छौँ। तपाईँ हाम्रो परिचय नेपाल चाहिँ राजसंस्था थियो र बन्यो। राजसंस्था थिएन भने तपाईँ हामी 22-24 राज्य हुन्थ्यो होला, के के हुन्थ्यो होला, कहाँ कहाँ हुन्थ्यौँ होला। त्यस कारण एउटा कुरा के हो भन्दा चाहिँ नेपालको राजसत्ताले केही पनि गरेन, अनि गणतन्त्र ल्यायौँ। अनि गणतन्त्र ल्याइसकेपछि हामीले चाहिँ लुट्नुपर्छ, यो देश सिद्धाउनुपर्छ, यो देशलाई खोक्रो बनाउनुपर्छ भन्ने त्यस्ताको विचारको पछाडि अब जनता लाग्नेवाला छैन। वास्तविक कुरा के हो भन्दा नेपालमा चाहिँ गणतान्त्रिक व्यवस्था भनेको चाहिँ यो निरङ्कुश तन्त्र, निरङ्कुश व्यवस्था रहेछ भन्ने कुरा त विभिन्न पार्टीका नेताहरूको रवैयाको कारणले देखिरहेछ। र अहिले जुन यो चाहिँ लुछाचुँडी, सत्ताको लुछाचुँडी, जनताको काम केही पनि भएको छैन, देश र जनताको काम केही पनि भएको छैन। खालि सत्तामा को प्रधानमन्त्री हुने, को गृहमन्त्री हुने, कसरी धनी हुने, कसरी पैसा लुट्ने बाहेक अर्को कुनै यो नेताहरूले केही गर्न सकेका छैन। त्यसैले हामी चाहिँ किन राजसंस्थाको पक्षमा छौँ भन्दाखेरि चाहिँ तपाईँ हामीलाई नेपाली बनाउने नै राजसंस्था हो। राजसंस्था थियो र सिङ्गो नेपाल छ, तपाईँ हामीले राजनीति गर्न पाएको छौँ, तपाईँ हामी बाँचिरहेछौँ, नेपाली भनेर गर्व गर्न पाइरहेछौँ।
भनेपछि राजाले बनाएको देशमा अरूले चाहिँ बोल्न नपाउने भन्ने भाव तपाईँले अहिले पनि देखाउनु भयो होइन त।
नेपालको राजसंस्था हुँदाखेरि नेपालको राजसंस्थाले मैले तपाईँलाई के सम्झाउन चाहन्छु भने राणा शासन हटाएर प्रजातन्त्र ल्याउने काम नेपालको राजसंस्थाले गरे हो। राजा र चाहिँ जनता मिलेर ल्याएको हो। जनताको लागि सधैँभरि चाहिँ अगाडि बढ्ने, सधैँभरि घाँटी थाप्ने नेपालको राजसंस्थै थियो र अहिले पनि छ। र रहेको गणतन्त्रमा चाहिँ बोल्न पाइँदैन, किन भन्दा तपाईँहरूको चाहिँ विभिन्न यो युट्युब मिडियालाई सुद्धा चाहिँ विभिन्न विधेयक लिएर आएर अङ्कुश लगाउने काम गणतन्त्रवादीले गरिरहेछन्।
संविधानको विपरीत कसैको मानहानि हुने गरिकन, कसैको गोपनीयता भङ्ग हुने गरी, कसैको चरित्र हत्या हुने गरी बोल्न त कानुनले पनि त दिएको छैन नि।
यो नेताहरूले बोले चाहिँ के हो त?
गणतन्त्र भन्ने बित्तिकै तपाईँको जे पनि बोल्न पाउने।
अनि यो अहिले नेताहरूले बोले चाहिँ के हो त? संविधान चाहिँ संविधान अनुकूल छ नेताहरूले बोलेको कुरा। राष्ट्रघाती, जनघाती भ्रष्टाचार गर्ने, यो देशको चाहिँ सूचना बेच्ने, विभिन्न विदेशीको दलाली गर्ने, त्यो चाहिँ संविधान अनुकूल छ, राष्ट्रको पक्षमा छ। तपाईँलाई लाग्छ?
तपाईँ कुन कुन नेताले गर्यो दलाली भनिदिनुहोस् त नाम।
तपाईँले चाहिँ अहिले चाहिँ कुन कुन नेता चिन्नु भएको छ? जस्तै अहिले मानौँ न,
सबै अहिले समग्र सबै शीर्ष नेताहरू भन्नुहोस् न।
तपाईँलाई यो देशमा नेता चाहिँ को जस्तो लाग्छ, को छ जस्तो लाग्छ? यो देशको नेता, प्रधानमन्त्री, जनताको काम गर्ने भन्दा बरु बालेन शाह देखिया छन्। उहाँले जति काम यो देशको प्रधानमन्त्रीले गरेको छ, यो देशको चाहिँ राष्ट्रपतिले गरेको छ, यो देशको गृहमन्त्रीले गरेको छ, भनेपछि अघोषित रूपमा यो नेपालको गणतन्त्र आइसकेपछि चाहिँ नयाँ पुस्ताको रूपमा यो देशको प्रधानमन्त्री भनेको त बालेन शाह हो।
भनेपछि बालेन शाहलाई मान्नुहुन्छ, अरू नेतालाई तपाईँले मान्नुहुन्न।
अरू नेता हामीले मात्रै होइन, तपाईँले नि मान्नु भएको छैन नि। अब यो नेताले संसदमा जाने, जुवारी खेल्ने, लडाइँ गर्ने, कुस्ती खेल्ने, फाइट खेल्ने, मलाई यो
पूर्व राजाभन्दा पनि धेरै काम गर्नुभएको छ बालेनजीले।
अब राजसंस्थाको विशेषता मैले तपाईँलाई सुरुमै भनिहालेँ।
के हो खासमा
राजसंस्था, शाहवंशीय राजसंस्थाले नेपाली जनताहरूको अगुवाईमा सिङ्गो नेपाल निर्माण गर्यो, हाम्रो धर्म संस्कृति परम्परा जोगाउने काम गर्यो।
कुरा हो भने
राजसंस्थाको महत्त्व छुट्टै हुन्छ। बालेन शाहको काम
जहाँ जनता हुन्छ त्यहाँ राजा हुन्छ नि होइन, जनता नभए राजा हुन्छ र?
सिङ्गल राजाले मात्र देश बनाएको भन्ने कुरा त यो तपाईँको गलत होइन।
त्यो त राजा नहुँदा त चाहिँ यो माउरीको चाहिँ रानो चाहिँ निस्केपछि जुन माउरीहरू छरपष्ट भएर चाहिँ जहाँ जहाँ पनि गएर ठोकेर मर्छ नि, त्यही अवस्थामा नेपाल अहिले पुगेको छ त। अहिले तपाईँले चाहिँ यो नेपालमा पार्टीको कार्यकर्ता बाहेक नेपाली जनता पाउनुहुन्छ? जहाँ एमाले भेट्नुहुन्छ, कङ्ग्रेस भेट्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी भेट्नुहुन्छ, मधेसी पार्टी
यो दलीय व्यवस्था हो। दलीय व्यवस्थामा त पार्टीका कार्यकर्ता हुन्छन्, दलीय व्यवस्थामा चाहिँ तपाईँको चाहिँ पार्टी हुन्छ, दल हुन्छ र त्यसका कार्यकर्ता हुन्छ नि, दलीय व्यवस्था हो नि त।
तपाईँ पनि दलको कार्यकर्ता हो र?
हामी त पत्रकार हो,
त्यो त नेपाली भएर बाँच्न पाइँदैन दलीय व्यवस्थामा। तपाईँलाई क्वेसन गरेँ मैले।
दलका कार्यकर्ता पनि नेपाली हुन्।
त्यसमा मैले के भन्नु खोजेँ भन्दा चाहिँ हामीले चाहिँ अहिले जुन किसिमले चाहिँ नेपालभन्दा माथि केही पनि छैन भन्ने कुरा सोचिरहेको छौँ नि। तर दलीय व्यवस्थामा चाहिँ दलकै कार्यकर्ता हुनुपर्ने, कङ्ग्रेसै हुनुपर्ने, एमाले नै हुनुपर्ने, राष्ट्रिय स्वतन्त्र पार्टी नै हुनुपर्ने, अथवा विभिन्न पार्टीको कार्यकर्ता भएपछि मात्रै तपाईँ चाहिँ अनि केही काम गर्न पाउने, तपाईँले खाना पाउने, तपाईँको जीवनयापन चल्ने हो र? त्यो व्यवस्था लिएर आएको हो र नेपाली जनताले? नेपाली जनताले झुक्क्याएर नेपाली जनता र यो माटो सुहाउँदो व्यवस्था खारेज गरेर नेपाली जनतालाई गुमराहमा राखेर ल्याएको गणतान्त्रिक व्यवस्था यो घोषणा गर्दाखेरि मरिसकेको थियो। हेर्नुहोस्, गणतान्त्रिक सिनो एकदम गनाइसकेको छ। अब यो गणतान्त्रिक सिनोलाई जनताले दाह संस्कार गर्नुपर्छ।
भनेपछि भोलिको गणतन्त्र दिवसमा तपाईँले गणतन्त्रलाई चाहिँ कालो दिनको रूपमा मनाउनुहुन्छ
अनि गणतन्त्र दिवस त नेपाली जनताले मनाउने चाहिँ यो हुँदै होइन। नेपाली जनताले त प्रजातन्त्र दिवस मनाउने हो, होइन? प्रजातन्त्र दिवस कटौती गरेर अहिले चाहिँ अब यहाँ गणतन्त्रको पनि विभिन्न परिभाषा छ। हेर्नुहोस्, कङ्ग्रेसले भन्छ लोकतन्त्र दिवस भन्छ, माओवादीले भन्छ गणतन्त्र दिवस भन्छ,
होइन? अहिले संविधानमा गणतन्त्र दिवस भनेर भनेको छ नि, कस्तो काङ्ग्रेस कङ्ग्रेस
काङ्ग्रेसले त खै गणतन्त्र चाहिँ दिवस मनाएको अहिलेसम्म मैले देखेकै छैन।
होइन? भोलि कङ्ग्रेसले पनि गणतन्त्र दिवस नै मनाउने हो। यो संविधानमा किटान भएको कुरा हो।
संविधान संविधान भन्दा त यो संविधान चाहिँ कसले बनाएको छ? तपाईँलाई सोधेँ मैले, संविधान बनाएको चाहिँ कसले?
नेपालको संविधान कसले बनाएको थाहा छैन। संविधान सभाबाट चाहिँ तपाईँको चाहिँ 275 जनाले चाहिँ पारित गरेर सर्वसम्मतिबाट बनाएको संविधान हो नि हजुर।
275 होइन नि, 601 होला नि त्यो बेला त।
अहिले मतलब त्यति बेलाको 601 जना।
सुन्नुहोस्, एउटा कुरा के छ भन्दाखेरि चाहिँ जुन संविधानमा नेपाली जनताको हक हित सुनिश्चित छैन, जुन संविधानले नेपालको हिन्दू राष्ट्र हटायो, जुन संविधानले नेपालको राष्ट्रिय एकताको प्रतीकको रूपमा रहेको राजसंस्था हटायो, जुन संविधानले तपाईँको चाहिँ यो देशलाई चाहिँ 7 टुक्रामा विभाजन गर्यो, त्यो संविधानको तपाईँले चाहिँ पक्ष पोषण गरेर दुवाई गरेर चाहिँ यो चाहिँ के कानुन, म चाहिँ कानुन मान्छु, म चाहिँ कानुन सम्मत छु भन्नु खोजेको हो र?
हामी त बगाइदा कानुन त मान्नुपर्छ, नेपाली नागरिक भएपछि नेपालको संविधान त मान्छौँ नि त हामीले, होइन? राजावादी अझ भनौँ राजसत्ता फर्काउन चाहनेहरूको थुप्रै झुन्ड हामीले देख्छौँ क्या, बुझ्नु भएन? एउटा तपाईँको अर्को दुर्गा प्रसाई पनि अहिले राजसंस्था भन्छन्, अरू समथिङ अरू राजेन्द्र लिङ्गदेन लगायतका नेताहरू पनि राजसंस्था भन्छन्। तर छाँटकाट हेर्दा त भन्छ नि, एउटा नेपाली उखान छ नि, खुट्टी हेर्दा चाल पाइयो भनेर। तपाईँ त्यो छोटो छोटो झुन्डले चाहिँ राजसत्ता आउँछ जस्तो लाग्छ तपाईँले?
तपाईँलाई फेरि 63को आन्दोलनमा कङ्ग्रेसले चाहिँ त्यत्रो ठुलो पार्टीले 40-50 जना मान्छे लिएर गिरिजाप्रसाद कोइरालाले तत्कालीन प्रधानमन्त्री उहाँले चाहिँ आन्दोलनको सुरुवात गर्नुभएको थियो, प्रतिनिधि सभाको पुनर्स्थापना गर भनेर कुरा बुझ्नुभयो नि। त्यो बेला उहाँको एउटा दल मात्रै थियो, त्यो 1 महिना 2 महिना 3 महिना 4 महिना लम्बियो। लम्बिएपछि यस्तो आन्दोलनले गणतन्त्र लोकतन्त्र आउँछ र प्रतिनिधि सभाको पुनर्स्थापना हुन्छ र भने त्यही बेला भएका दलहरूले क्वेसन मार्क खडा गर्थे, प्रश्न चिन्ह खडा, तपाईँहरू जस्तै मिडियाले के गरे होला, के जात्रा देखायो होला भन्ने लाग्थ्यो क्या मान्छेलाई। त्यसपछि त्यो पछि ठुल्ठुलो हुँदै गयो अनि तपाईँले भने जस्तै गणतान्त्रिक झुन्डहरू मिल्दै मिल्दै 7 दल 8 दल, अहिले भएको कान्तिपुर टिभी पनि एउटा दलको रूपमा काम गरेर चाहिँ अनि लोकतन्त्रको आन्दोलन हामीले गऱ्यौँ भने यिनीहरूले जस लिए। मैले यो किन भनिरहेको छु भन्दा चाहिँ राजसंस्था भनेको साझा मुद्दा हो। त्यो साझा मुद्दा समूह बनाएर पार्टी बनाएर जसले बोक्न पनि मिल्छ। अनि यो चाहिँ ब्यारिकमा राखे जस्तो, सिपाही भेला पारे जस्तो त जम्मै एक ठाउँमा बस्नुपर्छ अनि तिमीहरूले चाहिँ राजसंस्था फर्काउनुपर्छ भन्ने कुरो होइन। यो राजसंस्था भनेको साझा विषय हो। हरेक जनताले सङ्गठन खोलेर करोडौँ जनताले करोडौँ सङ्गठन भेला पारेर चाहिँ राजसत्ता फर्काइदिए भइहाल्यो नि हामीलाई। यो झुन्ड झुन्ड भन्दा नि हर्क साम्पाङले एक्लै बोल्या भएर मेयर जितेन, जित्नुभन्दा अगाडि त हर्क साम्पाङलाई मान्छेले बौलायो भन्थ्यो त। यहाँको बालेन्द्र शाहलाई पनि मान्छेले त ए एक्लै हिँडेको छ, यो के हो र, यत्रो ठुलो पार्टीको हेभी वेटका मान्छेहरू लडिरहेछन्, यसले जित्छ र? तपाईँहरू जस्तै मिडियाका मान्छेहरूले हेलात्तो गरे पाइन्थ्यो नि त, पछि उहाँ भएर आउनुभयो त।
जसलाई राजा बन्नु छ उहाँ चाहिँ सुतिराख्नु भएको छ। तपाईँहरू चाहिँ जो राजासँग कुनै साइनो सम्बन्ध छैन, तपाईँहरू चाहिँ राजा भनेर चाहिँ कराइराख्नु भएको छ। स्वयं राजा चाहिँ आउनु पर्दैन आन्दोलनमा, मतलब चाहिँ सडकमा।
यो राजा भने चाहिँ हामीलाई खाँचो भयो क्या। ज्ञानेन्द्र सरकारलाई शिरपेचको खाँचो छैन, उहाँलाई शिरपेच चाहिँ लाउनु मन थियो भने त्यही बेला छोड्दैन थिए। यो देशको चाहिँ राष्ट्रिय अखण्डताको लागि, यो देशको चाहिँ एउटा दीर्घकालीन चाहिँ अस्तित्वको लागि चाहिँ हामीलाई चाहिँ राजसंस्थाको खाँचो भयो नेपाली जनतालाई। त्यसैले हामीले चाहिँ राजसंस्था चाहिँ आउनु पऱ्यो, ल्याउनु पऱ्यो, चाँडो फर्काउनु पऱ्यो भन्ने कुरा गरिरहेछौँ। यो ज्ञानेन्द्र सरकारलाई शिरपेच लाउनु रहर थियो भने त विभिन्न पार्टीमा चाहिँ त्यहाँ चलखेल गरेर पार्टी फुटाइदिएर आफ्नै दल खोलेर विभिन्न हुन्थ्यो होला नि त यहाँ। तर जनताले दुःख नपाओस् भन्ने नेपालको राजसंस्थाको धारणा हो।